अब समाचार विस्तारमा। नेपाली कंग्रेस केन्द्रीय समितिको बैठक आज बस्दैछ। दिउँसो पार्टी कार्यालय सानेपामा बस्ने बैठकमा पार्टीभित्रको आन्तरिक विवाद समाधानका लागि चल्ने कदमका बारेमा छलफल हुने नेपाली कंग्रेसले जनाएको छ। बैठकमा पार्टीको संस्थापन पक्षसँग रुष्ट बनेको देउवा पक्षले छुट्टै प्रस्ताव पेश गर्ने बुझिएको छ। सभापति सुशील कोइरालाले पार्टीको विभाग र अञ्चल संयोजक चयन गर्दा एकलौटी रूपमा मनोमानी ढंगले नियुक्ति गरेको भन्दै देउवा पक्षका नेताहरूले बुधबार विभाग तथा अञ्चल संयोजकको जिम्मेवारीबाट सामूहिक राजीनामा दिएका थिए। आजको बैठकमा मूल एजेन्डा भन्दा पनि आन्तरिक विवाद बढी छताछुल्ल हुने अनुमान गरिएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले सत्तारूढ दलहरूले सहमतिको वातावरण बिथोली मुलुकमा मुठभेड निम्त्याउन गठबन्धन निर्माण गरेको आरोप लगाउनु भएको छ। राजनीतिक गतिरोध अन्त्यका लागि रिपोर्टर्स क्लबको ज्ञापन पत्र बुझ्दै नेता नेपालले शान्ति प्रक्रिया र संविधान निर्माणका लागि विभिन्न विकल्पहरू तथा छलफलका बाटाहरू हुँदाहुँदै पनि मोर्चाबन्दीमा लाग्नु मुलुकलाई मुठभेडतर्फ लैजाने कदम भएको बताउनुभयो।
आधार तय गरेर त्यस आधारमा तपाईँले संविधान जारी मात्रै गर्नका लागि गर्नुपर्ने हो कि भनेर अनेक जुन विकल्पहरू आइरहेछ त्यो विकल्पमा त्यो प्रक्रियामा हामी छलफल गर्न सक्छौँ। तर यी सबै कुराहरूमा नलागिकन एक होरो रूपमा जसरी एमालेका विरुद्धमा कङ्ग्रेसका विरुद्धमा अभियान चलाएर उहाँ जुट्नु भएको छ, यो नकारात्मक अभियान हो, ध्वंसात्मक अभियान हो, द्वन्द्वको दिशातर्फ धकेल्ने यो प्रयत्न मात्रै हो।
नेता नेपालले गठबन्धनमा नआउने दलहरू परिवर्तन विरोध भन्नु पञ्चायती शैली भएको आरोप लगाउनुभयो। उहाँले एकीकृत नेकपा माओवादीले अन्य दललाई उक्साएर गठबन्धन गठन गरी अधिनायकवाद र सर्वसत्तावादको उदाहरण प्रस्तुत गरे पनि त्यसलाई आन्दोलनबाटै परास्त गर्ने चेतावनी दिनुभयो।
पाउने भन्ने कुरालाई गम्भीरताका साथ सोचिनुपर्छ र हामीले आन्दोलनमा उत्रिने निर्णय गरिसकेका छौँ र यसमा अब फेरि पार्टीहरूको बिचमा छलफलको क्रम अगाडि बढ्नेछ।
नेता नेपालले दलहरू मिलेर सहमतिबाट अघि बढ्नुको विकल्प नभएको स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले संविधानका विवादित मुद्दामा सहमति खोज्न जनमत संग्रहमा जानुपर्ने बताउनु भएको छ। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा कुरा गर्दै नेता केसीले जनमत संग्रह नै विवादित विषयवस्तुमा सहमति खोज्ने साझा बिन्दु हुन सक्ने बताउनुभयो।
सँगसँगै जनमत सङ्ग्रहबाट फैसला गरेनौँ भने अर्को आउने प्रतिनिधि संस्थाले पनि टुङ्गो लाउन सक्छै सक्दैन भन्ने कुरा म चाहिँ सुनिश्चित रूपले भन्न सक्दैन। त्यस कारण यसलाई जनमत सङ्ग्रह राखौँ। अहिलेसम्म जे भए गरेका सहमतिहरू त्यसलाई एकीकृत गरौँ, पुनर्प्रतिबद्ध।
उहाँले आफ्नो पार्टी लगायत एकीकृत नेकपा माओवादी, नेकपा एमाले र मधेसवादी दलहरू जनमत संग्रहमा आए राष्ट्रले निकास पाउने दावी गर्नुभयो। नेता केसीले सत्तारूढ दलका नेताहरूले सहमति भन्दा पनि सडकमा आउन चुनौती दिइरहेकाले मुलुक मुठभेडतर्फ जानेमा चिन्ता व्यक्त गर्नुभयो।
सत्ता कब्जाको व्यूह रचना गर्दै आएको थियो, त्यो व्यूह रचनाको यो अन्तिम कडी हो। किन भन्दा प्रधान सेनापति प्रकरण पहिलो हो, त्यसपछि 9 दिनसम्म राष्ट्रिय स्वाधीनताको आन्दोलन भनेर सुरु गर्नुभयो, त्यसपछि गएर चाहिँ 9 दिनसम्म काठमाडौँ र केन्द्रीय सत्तै कब्जा गर्ने भनेर उहाँहरूको आन्दोलन भयो। त्यो बेला पनि त हामीले त कहिले पनि सडकबाटै निर्णय गरौँ भनेनौँ।
उहाँले आफ्नो पार्टीभित्रको विवाद सामान्य भएकाले यसको अन्त्य चाँडै हुने बताउनुभयो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गठन भएको संघीय लोकतान्त्रिक गठबन्धन मोर्चाले आज राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेट्दैछ। गठबन्धनले राजनीतिक संवैधानिक गतिरोध अन्त्य गर्न राष्ट्रपतिलाई सुझाव दिने कार्यक्रम रहेको छ। राष्ट्रपतिलाई भेट्न मोर्चामा आबद्ध विघटित संविधान सभामा रहेका 22 दलका शीर्ष नेताहरूको सहभागिता रहनेछ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा संघीय लोकतान्त्रिक गणतान्त्रिक मोर्चाको गठन भएको छ।
सरकारको नेतृत्व गरेको एकीकृत नेकपा माओवादी तथा सत्ता साझेदार मधेसी मोर्चा सहित विघटित संविधान सभामा प्रतिनिधित्व गर्ने 21 दल सम्मिलित मोर्चाले कम्तीमा पनि आगामी निर्वाचनसम्म सहकार्य गर्ने घोषणा गरिएको छ।
गठबन्धनको औपचारिक घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा माओवादी उपाध्यक्ष एवं प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मधेसी मोर्चाका नेता एवं गृहमन्त्री विजय कुमार गच्छदार लगायतका दलका शीर्ष नेता सहभागी थिए। जातीय पहिचान सहितको संघीयता पक्षधरहरूको मोर्चाका रूपमा परिचित गराइएको गठबन्धनमा प्रधानमन्त्री पदेन सदस्य हुने व्यवस्था गरिएको छ। एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले गठबन्धन परिवर्तनकामी अग्रगामी शक्तिहरूको सहकार्य भएकाले यसको रणनीतिक र दीर्घकालीन महत्व रहेको बताए। मोर्चा कसैका विरुद्ध परिलक्षित नहुने बरु राजनीतिक निकासमा केन्द्रित हुने अध्यक्ष प्रचण्डको भनाइ थियो। सहमतिको विकल्प नरहेको पटक पटक दोहोऱ्याएका माओवादी अध्यक्ष प्रचण्डले गठबन्धनको नीति तथा कार्यक्रम उद्धृत गर्दै आवश्यक परे जनतासम्म जाने चेतावनी दिए।
यसले चुनावमा पनि एउटा चुनावी मोर्चाको रूपमा पनि यसले भूमिका खेल्नेछ र आवश्यकता पर्दा यसले जनताको बीचमा गएर आन्दोलन सङ्गठित गर्ने पनि भूमिका खेल्नेछ। यसरी विभिन्न भूमिकामा यो हुँदाहुँदै पनि हामीले के सोच्यौँ भने यो गठबन्धनले तत्कालै राष्ट्रिय राजनीतिमा देखिएको गतिरोध अन्त्य गर्नको निम्ति राजनीतिक दलहरूको बीचमा सहमति कायम गरेर अहिलेको अवस्थाबाट निकास दिनको निमित्त प्रमुख भूमिका यसले खेल्न सक्छ।
मोर्चाले सहमतिका लागि दुईवटा विकल्प सुझाएको छ। संविधान सभाको नयाँ निर्वाचन वा संविधान सभाका अन्तर्वस्तुमा सहमति गरी विघटित संविधान सभाको पुनर्स्थापना।
यो गठबन्धनले एउटा कुरा मात्रै भनेको छैन, निश्चय नै यसको प्राथमिकतामा निर्वाचन, संविधान सभाकै निर्वाचन र त्यो संविधान सभाको निर्वाचनको निम्ति सहमति जुटाउने कुरालाई प्राथमिकता दिनेछ भने हिजो संविधान सभामा जे जति कामहरू भएका छन्, जे जति सहमति भएका छन्, तिनको स्वामित्व लिँदै त्यहाँबाट अगाडि बढेर संविधानको घोषणा गर्ने काम र त्यसपछि त्यही संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरित भएर अर्को समय काम गर्ने कुरालाई पहिलो प्राथमिकतामा हामीले राखेका छौँ।
पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले स्वर्गीय गिरिजा प्रसाद कोइराला जस्ता साहसिक नेताको अभाव देखिएको उल्लेख गर्दै नेपाली कांग्रेसका सभापति सुशील कोइरालाप्रति कटाक्ष गरेका थिए। कोइरालाले संविधान निर्माणमा उदासीनता देखाएको र उनको गैरजिम्मेवारीपनका कारण राजनीतिक निकास खोज्न समस्या आएको प्रचण्डको आरोप थियो।
मैले एउटा शान्ति सम्झौताको सह हस्ताक्षरकर्ता हुनुको नाताले एक, दुई, गिरिजा प्रसाद कोइरालाजीले जाँदा जाँदै अब यो प्रक्रियालाई सम्हाल्ने जिम्मा तपाईँको भएर उहाँले अस्पतालको चाहिँ शय्याबाट भनेको कुरा सम्झिँदै गर्दा र अहिले सुशील कोइरालाजीको असाध्यै गैर जिम्मेदार व्यवहार हेर्दा नेतृत्वको सङ्कटको कारणले पनि राजनीतिक सहमति हुन नसकेको गहिरो अनुभूति मलाई हुने गरेको छ। यदि राजनीतिक निर्णय लिन सक्ने नेतृत्व भएको भए सम्भवतः हामीले जेठ 14 गते संविधानको घोषणा गर्न सक्थ्यौँ।
एक अर्को प्रसङ्गमा माओवादी अध्यक्ष प्रचण्डले विकल्प नआउँदै प्रधानमन्त्रीले राजीनामा दिँदा मुलुक झनै समस्यामा फस्ने बताए। कांग्रेस एमाले राजनीतिक सहमतिमा ध्यान नदिएको तर कामचलाउ प्रधानमन्त्रीको राजीनामा मात्र मागेर कुर्सी मोह देखाएको उनको भनाइ थियो। संचार मन्त्री समेत रहेका मधेसी जनाधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले गठबन्धनले सहमतिका लागि सहज वातावरण बनाउने दावी गरे।
परिवर्तन गर्दै जुन नयाँ नेपाल निर्माण गर्ने सपना देखेका छौँ, त्यो सपनालाई साकार मूर्त रूप दिन सक्छ। त्यो मायनेमा यो खालि अहिलेको जुन एक किसिमको यहाँ माहौल छ, राजनीति गर्नु भनेको खालि सत्ताको हेरफेरभन्दा फरक र दीर्घकालीन रूपमा यसले नेपाली समाजको अन्तर्विरोधहरूलाई सम्बोधन गर्ने गरी यो शक्ति निर्माण भएको छ।
मोर्चा आबद्ध नेताहरूले सहमतिका लागि प्रयास गर्ने बताए पनि राजनीति तीव्र ध्रुवीकरणमा परेको छ। यसअघि नै नेपाली कांग्रेसको नेतृत्वमा सरकार विपक्षी मोर्चा र नवगठित नेकपा माओवादीको नेतृत्वमा जनगणतान्त्रिक मोर्चा बनिसकेका छन्। तर कालो बादलमा पनि चाँदनीको रेखा हुन्छ भने झैं तीव्र ध्रुवीकरणमा रहेका दलहरूबीच बनेका तीन थरी मोर्चाका कारण संवाद सहज हुने अनुमान पनि गरिएको छ।
समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
नुवाकोटमा मानिस बेपत्ता हुनेको संख्या बढेको एक तथ्याङ्कले देखाएको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार गत वर्ष नुवाकोटमा बेपत्ता भएका 97 मध्ये 15 जना मात्र फेला परेका छन्। गत वर्ष 51 महिला, 19 बालक र 27 बालिका बेपत्ता भएको उजुरी परेकोमा 9 महिला, 2 बालक र 4 बालिका मात्र फेला परेको प्रहरीले जनाएको छ। बेपत्ता भएपछि प्रहरीमा खबर गर्ने र फेला परेपछि आफन्तले जानकारी नदिने गरेका कारण बेपत्ता हुनेको संख्या बढेको देखिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी निरीक्षक नवराज मल्लले जानकारी दिनुभयो। त्यस्तै नुवाकोटमा आत्महत्या गर्नेको संख्या पनि बढेको छ। गत वर्ष 186 घटना मध्ये 68 घटनाले जनाले आत्महत्या गरेको प्रहरीले जनाएको छ। नवलपरासीको रजहरमा मलामी बोकीको बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 50 जना घाइते भएका छन्। नवलपरासीको दुम्कीबासबाट देवघाट गइरहेको लु 1 ख 3400 नम्बरको बस नवलपरासीको रजहर फारममा दुर्घटना हुँदा दुम्कीबासका विजय कुँवर र नवराज तिमसिनाको मृत्यु भएको हो। तीव्र गतिका कारण अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइते मध्ये 13 जना उपचारपछि घर फर्केका छन् भने 37 जनाको चितवनको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यस्तै नुवाकोटको मदनापुर 2 मा चट्याङ लागेर 1 जनाको मृत्यु भएको छ भने विदुर नगरपालिकाका 7 जना घाइते भएका छन्। चट्याङ लागेर मदनापुर 2 का प्रेम बडालको मृत्यु भएको हो। त्यसैगरी चट्याङ लागेर विदुर नगरपालिका वडा नम्बर 5 की पवित्रा खनाल, निर्मला परियार, कल्पना मिजार, मीरा राई, इन्दिरा रेग्मी, सुन्दर पन्त र हरि तिवारी घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको जिल्ला अस्पताल त्रिशुलीमा उपचार भइरहेको छ। विपक्षी दल सम्बद्ध विभिन्न युवा तथा विद्यार्थी संगठनहरूले आज देशभर सरकारको वैधानिकताबारे मतदान गर्दैछन्। निर्वाचनका लागि देशैभर 107 मतदान केन्द्रको व्यवस्था गरिएको ती संगठनले जनाएका छन्। विभिन्न 11 बजेदेखि बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म चल्ने मतदानमा वर्तमान सरकार र सहमतिको सरकार भन्ने विकल्पमा मतदान गर्नुपर्नेछ। आजको निर्वाचनको मतगणना भोलि हुने र त्यसको परिणाम आइतबार राष्ट्रपतिलाई बुझाउने संगठनले जनाएका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा राजनीतिक हस्तक्षेपका आधारमा पदाधिकारी नियुक्त गर्न नहुने लगायतका माग राख्दै अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीलाई साथ दिँदै प्रजातन्त्रवादी प्राध्यापकहरूले अस्पतालको कामकाज ठप्प पारेका छन्। अस्पतालको कामकाज ठप्प पार्न नहुने भन्दै एकीकृत माओवादी निकट कर्मचारी संगठनहरू पनि आन्दोलनमा उत्रिएका छन्। राजनीतिक हस्तक्षेपका आधारमा रजिस्ट्रार लगायतका पदाधिकारी नियुक्ति गर्न नहुने माग गर्दै प्राध्यापक डाक्टर केसी अनसनमा बसेकै बेला त्रिभुवन विश्वविद्यालयका उपकुलपति हिराबहादुर महर्जनले डिनमा डाक्टर धर्मकान्त बास्कोटालाई नियुक्त गरेपछि प्रजातन्त्रवादी प्राध्यापकहरू चिडिएका थिए। उनीहरूले सो नियुक्ति बदरको माग गर्दै अस्पतालको आकस्मिक सेवा बाहेकका सबै काम ठप्प पारेका छन्। प्रशासनिक नियुक्तिको विषयलाई लिएर अस्पतालका कामकाज ठप्प पार्न नहुने भन्दै नेपाल राष्ट्रिय कर्मचारी संगठन तथा प्रगतिशील कर्मचारी संगठनका प्रतिनिधिहरूले पनि रिले अनसन बसेका छन्। उनीहरू अस्पतालको सेवा सुचारू गर्न र अस्पताललाई राजनीतिकरण हुन नदिन रिले अनसनमा बस्नु परेको बताएका छन्। कर्मचारीहरू दुई ध्रुवमा विभाजित हुँदा अस्पतालको कामकाज झन प्रभावित भएको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको राजधानी इस्लामाबाद नजिकै रहेको मिनाहा सैन्य शिविरमा विद्रोही र सेनाबीच भएको दोहोरो झडपमा दुई सुरक्षाकर्मी र 7 जना विद्रोहीको मृत्यु भएको छ। मिनाहा सैन्य शिविरमा विद्रोहीले आक्रमण गरेपछि सेना र विद्रोही बीच झडप भएको हो। झडपमा एक सैनिक कमान्डर, 3 सैनिक घाइते भएको बताइएको छ। एक दर्जनभन्दा बढीको संख्यामा आएका विद्रोहीहरूले अत्याधुनिक हतियार र ग्रेनाइटद्वारा हमला गरेको सुरक्षा निकायले जनाएको छ। विद्रोहीको आक्रमणमा सैन्य शिविरमा रहेको एक लडाकु विमान पनि क्षतिग्रस्त भएको छ। विद्रोहीको यस हमला पश्चात सबै सैन्य शिविरहरूका सुरक्षा व्यवस्था कडा पारिएको जानकारी गराइएको छ। विद्रोहीको खोजी गर्न सेनाले राजधानी घेरामा राखेको बताइएको छ। आक्रमणको जिम्मा भने कुनै समूहले लिएको छैन। सन् 2011 मे महिनामा मिन्हा सैन्य शिविरमा भएको आक्रमणमा 10 सुरक्षाकर्मीको मृत्यु भएको थियो। इक्वेडर सरकारले विकिलिक्सका संस्थापक जुलियन असान्जलाई बेलायत सरकार समक्ष नबुझाए इक्वेडर दूतावासबाटै पक्राउ गरिने चेतावनी बेलायतले दिएको छ। बेलायत सरकारले इक्वेडर दूतावासको शरणमा रहेका असान्जलाई आफू समक्ष बुझाउन आग्रह गरेको छ। इक्वेडर दूतावासमा आएर असान्जलाई पक्राउ गर्न बेलायत सरकार बाध्य हुने भन्दै इक्वेडर सरकारलाई चेतावनी दिएको छ। इक्वेडर सरकारले भने बेलायतले इक्वेडरको सार्वभौम सत्ता विपरीत रहेर यस्तो घोषणा गरेको भन्दै आक्रोश व्यक्त गरेको छ। असान्जलाई शरण दिने वा नदिने भन्ने बारे निर्णय गर्ने अधिकार इक्वेडरलाई भएको भन्दै इक्वेडरका विदेश मन्त्री रिचार्डो प्याटिनोले कानून विपरीत कार्य नगर्न आग्रह गरेका छन्। बेलायतको अदालतले असान्जलाई स्विडेन सुपुर्दगी गर्ने निर्णय गरेको भए पनि उनी बेलायत स्थित इक्वेडर दूतावासको शरणमा रहँदै आएका छन्। बेलायत सरकारको यस्तो निर्णय विरुद्ध इक्वेडरमा रहेको बेलायत दूतावासमा प्रदर्शन भइरहेको छ। इक्वेडर सरकारले असान्जलाई शरणमा राख्ने वा नराख्ने भन्ने बारे विदेश निकायसँगको छलफलपछि मात्रै घोषणा गर्ने बताएको छ। असान्जलाई स्विडेनमा 3वटा यौन मुद्दाको आरोप रहेको छ। असान्जले विकिलिक्सको माध्यमबाट अमेरिकी दूतावासका गोप्य सूचना सार्वजनिक गरेपछि अमेरिकाले पनि कारबाहीको माग गर्दै आएको छ। उनलाई इक्वेडर दूतावासले शरण नदिए स्विडेनबाट अमेरिका लगिने अनुमान गरिएको छ। अब खेलकुद समाचार। प्रदर्शनलाई जारी राखेको छ। प्रतियोगितामा दोस्रो चरणमा प्रवेश गर्न इङ्ल्यान्ड विरुद्धको खेल फराकिलो अन्तरले जित्नु पर्नेमा नेपाल फराकिलो हारतर्फ उन्मुख भएको छ। इङ्ल्यान्डले दिएको 275 रन पछ्याइरहेको नेपालले यस अघिका खेल झैं आज पनि आफ्नो प्रारम्भिक ब्याट्सम्यान सस्तैमा गुमाएको छ। नेपाल अहिलेसम्मको ताजा स्थितिमा 126 रनले पराजित भएको छ। नेपालका सागर पुन, कप्तान पृथु बास्कोटा र नरेश बुढा ऐर 0 रनमा आउट भएका छन्। प्रदीप ऐर 5 तथा रमेश पुलामी मगर 1 रन बनाएर आउट भए। यसअघि टस जितेर ब्याटिङ गरेको इङ्ल्यान्डले निर्धारित 50 ओभरमा 7 विकेटको क्षतिमा 274 रन बनाएको थियो। इङ्ल्यान्डका बेन फोएक्सले 92, बेन डुकेटले 55 तथा एलेक्स डेभिसले 45 रनको योगदान गरे। नेपालका राहुल बेकले 3, अविनाश कर्णले 2 तथा प्रदीप ऐरीले 1 विकेट लिएका थिए। समूह ए अन्तर्गत नेपालले अघिल्लो आफ्ना दुवै खेल गुमाएकाले 0 अङ्कका साथ पुछारमा छ। अस्ट्रेलिया 3वटै खेल जित्दै दोस्रो चरणमा प्रवेश गरिसकेको छ। नेपालले अर्को चरण प्रवेशका लागि आजको खेल भारी अन्तरले जित्नै पर्ने हुन्थ्यो। त्यस्तै अन्य खेलहरूमा भारतले पपुवा न्युगिनीलाई 107 रनले, पाकिस्तानले न्युजिल्यान्डलाई 5 विकेटले तथा वेस्ट इन्डिजले जिम्बाब्वेलाई 6 विकेटले पराजित गरेको छ। एक अर्को खेलमा नामिबियाले बंगलादेशलाई 152 रनको चुनौती दिएको छ।